नमस्ते साथीहरू, आज मिति 2081 4 महिना 23 गते चाहिँ ग्रामीण लघुवित्त वित्तीय संस्थाले विभिन्न पदहरूमा बिज्ञापन प्रकाशन गरेको छ र यसमा चाहिँ रहेको छ पदहरू तपाईले देख्न सक्नुहुन्छ यहाँ स्क्रिनमा। कनिष्ठ सहायक, कनिष्ठ चालक चाहिँ रहेको छ श्रेणीविहीन प्राविधिक खुल्लामा 3 जना रहेको छ, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना गरी जम्मा 5 जनाको बिज्ञापन खोलेको छ। यसमा शैक्षिक योग्यता भनेको सवारी चालक अनुमति पत्र, 5 वर्षको कार्य अनुभव भएको र 10 कक्षा पास गरेको हुनुपर्नेछ। र अर्को चाहिँ रहेको छ बिज्ञापन कनिष्ठ सहयोगी श्रेणीविहीन प्रशासनतर्फको खुल्लामा 44 जना रहेको छ, महिलामा 12 जना, आदिवासीमा 10 जना रहेको छ, मधेसीमा 8 जना रहेको छ, दलितमा चाहिँ 3 जना रहेको छ, अपाङ्गमा 2 जना र पिछडिएको 1 जना गरी जम्मा 80 जनाको बिज्ञापन चाहिँ खोलेको छ। यसमा चाहिँ कक्षा 10 उत्तीर्ण गरेका व्यक्तिहरूले पनि फारम भर्न मिल्ने रहेको छ। र सेवाको किसिम भनेको स्थायी रहेको छ र सेवा शर्त संस्थाको नियमअनुसार रहेको छ। उमेर हद चाहिँ कनिष्ठ चालक श्रेणी विहीनका लागि यो दरखास्त दिने अन्तिम मितिसम्म 21 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। र कनिष्ठ सहयोगी श्रेणी विहीनका लागि उमेरको हद भनेको 18 वर्ष पुरा भई 45 वर्ष ननागेको चाहिँ हुनुपर्नेछ। र उल्लेखित महिलाको हकमा चाहिँ 5 वर्ष थप हुनेछ र बहालवाला कर्मचारीको लागि उमेरको हद लाग्ने छैन। र परीक्षणकाल चाहिँ पुरुषको लागि 1 वर्ष हुनेछ र महिलाको लागि 6 महिना हुनेछ। यसमा र दरखास्त दस्तुर बुझाउने स्थान भनेको संस्थाको प्रधान कार्यालय बुटौल, सञ्चालक कार्यालयहरू विराटनगर, जनकपुर, नेपालगञ्ज र धनगढीमा चाहिँ बुझाउनु पर्नेछ। यो परीक्षा दस्तुर चाहिँ कनिष्ठ सहायक कर्म चालकको लागि 500 रुपियाँ रहेको छ भने सहभागी हुन थप समूहमा आवेदन दिने उम्मेदवारहरूको लागि चाहिँ 200 थप लाग्नेछ र बेसी समूहको दरखास्त दिनेहरूको लागि 500 लाग्नेछ। यो दुवै सहायक कनिष्ठ चालक र कनिष्ठ सहयोगी श्रेणीविहीन दुवैको लागि 500 रहेको छ दस्तुर चाहिँ। र परीक्षा कार्यक्रम चाहिँ पछि प्रकाशन गरिनेछ प्रधान कार्यालयबाट। यसमा चाहिँ तोकिएको दस्तुर चाहिँ बैङ्क खातामा राखेर त्यसको भाउचर चाहिँ दरखास्त साथ पेस गर्नुपर्नेछ। खुल्ला तथा समावेशीको लागि दरखास्त पेस एउटै गरे पुग्नेछ र खुल्ला तथा समावेशी एउटै मात्र परीक्षा हुनेछ। र यसको अन्य जानकारीहरू चाहिँ वेबसाइटमा पनि रहेको छ, www.gblbs.com.np पनि तपाईँले लगइन गरेर थप जानकारीहरू लिन सक्नुहुनेछ। र समावेशीतर्फको आदिवासी, दलित, अपाङ्ग, मधेसी, पिछडिएको क्षेत्र सम्पूर्णका लागि आफ्नो डकुमेन्टहरू चाहिनेछ। र यो मध्ये यसको पाठ्यक्रम पनि कस्तो छ म तपाईँले जानकारी दिनेछु। खुल्ला प्रतियोगितात्मक परीक्षाको कनिष्ठ चालकको पाठ्यक्रम चाहिँ श्रेणीविहीनको पाठ्यक्रम तपाईँले देखाइरहेको छु। पाठ्यक्रममा सवारी यातायात तथा यान्त्रिक सम्बन्धी सामान्य ज्ञान यसको 100 पूर्णाङ्क हुनेछ, समय चाहिँ 1 घन्टा हुनेछ। यसको वस्तुगत रहेको छ। यसमा 20वटा वस्तुगत प्रश्नहरू टिक लगाउनु पर्नेछ। 20वटा, यसमा 40 नम्बर आउनेछ। 20वटा मिलाउनु भयो भने यसरी टिक लगाउनु पर्नेछ। समूह कमा चाहिँ प्रचलित सवारी साधन यातायात व्यवस्था र नियमावली सम्बन्धी व्यवस्था रहेको छ। 2मा ट्राफिक नियम सम्बन्धी, 3मा सवारी साधनको यान्त्रिक ज्ञान सम्बन्धी, सवारी सम्बन्धी अन्य सामान्य जानकारी, चालकमा हुनुपर्ने गुण, गर्नुपर्ने व्यवहार र शारीरिक तन्दुरुस्त सुगठन र चालकको काम कर्तव्य र अधिकार सम्बन्धी बोलीचाली हाउभाउ चाहिँ राम्रो हुनुपर्यो, कामप्रतिको तत्परता, व्यक्तित्व र सवारी साधनको सुरक्षा र सरसफाइ हुनुपर्यो। 3मा रहेको छ 2मा समूह ख रोड टेस्ट र सवारी चालकबाट 10 नम्बर रहेको छ। र 3मा रहेछ समूह ग अन्तर्वार्ता हुनेछ 50 पूर्णाङ्कको गरी जम्मा 100 पूर्णाङ्कको चाहिँ यसको पाठ्यक्रम रहेको छ यसमा। र कनिष्ठ सहयोगी श्रेणीविहीन पदको लागि लघुवित्तले खुला पाठ्यक्रम पनि जारी गरेको छ। सामान्य ज्ञान र गणित सम्बन्धी प्रश्नहरू रहनेछन् र 100 पूर्णाङ्कको हुनेछ। यो चाहिँ 1 घन्टाकै रहनेछ। यो वस्तुगत प्रश्नहरू रहनेछन्। यसमा चाहिँ 20वटा चाहिँ बहुवैकल्पिक प्रश्नहरू हुनेछन् र 4वटा समूहगत प्रश्नहरू सोधिनेछ।
जसमा 20वटा तपाईले मिलाउनु भयो भने 40 नम्बर आउनेछ। र समूह कमा चाहिँ भौगोलिक, ऐतिहासिक र सामाजिक अवस्थाबाट प्रश्न सोधिनेछ। 2मा चाहिँ नेपालको राजनैतिक र आर्थिक अवस्थाबाट, 3मा नेपालको शिक्षा तथा साहित्यबाट र 4मा नेपालको बैङ्क तथा वित्तीय संस्थाबाट, सामाजिक समसामयिक घटनाक्रमबाट, कार्यालयमा गर्नुपर्ने व्यवहार, बोलीचाली र अनुशासनबाट, काम कर्तव्य र दायित्व व्यक्तित्वबाट र कार्यालयका कागजात व्यवस्थापन र कार्यालय सुरक्षा र कार्यालय सरसफाइबाट पनि प्रश्नहरू सोधिनेछ। र समूह खमा चाहिँ जोड, घटाउ, गुणान र भाग चाहिँ यी विषयहरूबाट प्रश्न सोधिनेछ। यसमा 4वटा प्रश्न सोधिनेछ, जम्मा 2.5 को एउटा हुनेछ भने यसमा 10 पूर्णाङ्कको रहेको छ। र समूह गमा अन्तर्वार्ता रहेको छ 50 पूर्णाङ्कको। तपाईलाई विभिन्न प्रश्नहरू अन्तर्वार्ताकारहरूले सोधेर पनि तपाईको परीक्षा लिन सक्नेछन्। यसरी चाहिँ जम्मा 40 पूर्णाङ्क एउटा, अर्को 10, 50 गरी जम्मा 100 पूर्णाङ्कको यो हुनेछ। र यसको लागि तपाईले दरखास्त अब कहाँ कहाँ बुझाउने भन्ने पनि तपाईलाई अनुरोध होला। यसमा तपाईले दरखास्त बुझाउनको लागि प्रधान कार्यालय बुटवल 10 कालिका नगरमा तपाईले बुझाउन सक्नुहुन्छ। तपाईले कुनै समस्या पऱ्यो भने यो नम्बरहरूमा पनि तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। र सञ्चालन तथा सुपरिवेक्षक कार्यालय विराटनगरबाट पनि तपाईले फारम भर्न सक्नुहुनेछ र त्यहाँ सम्पर्कको लागि यहाँ नम्बर दिएको छ। र 3मा रहेको छ जनकपुर धाम कार्यालयबाट पनि तपाईले फारम भर्न सक्नुहुनेछ र यहाँ सम्पर्क नम्बर पनि रहेको छ। र अर्को चाहिँ नेपालगञ्जबाट पनि तपाईले फारम भर्न सक्नुहुनेछ तपाईँ र धनगढी कार्यालयबाट पनि तपाईले फारम भर्न सक्नुहुन्छ। तपाईँ यी मध्ये कुनमा इच्छुक हुनुहुन्छ। र दरखास्त बुझाउने समय पनि रहेको छ, बिहान 10 बजेदेखि 5 बजेसम्म प्रधान कार्यालयको लागि हो भने यसमा अन्य कार्यालयमा 9 बजेदेखि 4 बजेसम्म चाहिँ दरखास्त दिन सक्नुहुनेछ। यसरी तपाईँ कनिष्ठ चालक र कनिष्ठ सहयोगीको लागि तपाईँ फारम भर्न चाहनुहुन्छ भने यसरी भर्न सक्नुहुनेछ। यसरी यहाँ तपाईलाई मैले पूर्ण रूपमा डिटेलमा दरखास्त फारम र यसको पाठ्यक्रम पनि तपाईलाई देखाएको छु। र बाँकी अन्य विज्ञापन चाहिँ पहिले नै प्रकाशन भएको थियो, त्यसकारण मैले यहाँ देखाइनँ। र यसमा चाहिँ आवश्यक कागजात भनेको 3 प्रति पासपोर्ट साइजको फोटो चाहिएको छ र तोकिएको दस्तुर सहितको भाउचर चाहिन्छ। र यसरी चाहिँ तपाईँले नागरिकता लैजानु पर्यो, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि हाल्नु पर्यो, विदेशी नागरिकताबाट विदेशबाट संस्थाबाट पढ्नु भएको छ भने त्यसको समकक्षताको पनि यसमा राख्नु पर्यो डकुमेन्ट। र यसमा नागरिकता, शैक्षिक योग्यता, ट्रान्सक्रिप्ट चाहिँ राखेर तपाईँले केन्द्रीय कार्यालय र अन्य सञ्चालन कार्यालयमा गएर फारम पनि भर्न सक्नुहुनेछ। र तपाईको योग्यता पुग्छ भने तपाईँ यसमा तपाईँ गएर फर्म भरी तपाईँ काम गर्न र सेवा गर्न पनि सक्नुहुनेछ।